नमस्कार सम्पूर्णमा, स्वागत छ यस हाम्रो च्यानलमा। आज चाहिँ हाम्रो आमाहरूको यहाँ दाउरा बोक्ने खेताला छ र बोकेको देखाउनेछु, हेर्दै गर्नुहोला। रबिना चाहिँ खाना खाँदैछ। हामी चाहिँ सबैजना चाहिँ अघि अघि खाइसकेको। साथीहरू गम गम खाँदैछ, छिटो छिटो दाउरा बोक्नु जानुपर्ने भनेर। रबिना फेरि गाइस भन्न, रबिना चाहिँ आउँदैछ अब दाउरा बोक्नुको लागि। खाना
बोक्नुको लागि म चाहिँ।
आमा चाहिँ कराउँदै कराउँदै कता जाँदैछ। अब हामी चाहिँ दाउरा बोक्नुको लागि जाँदैछौँ।
गाइसहरू हेर्नुहोस्, हामी दाउरा बोक्न जाँदैछौँ, बोका पनि हेर्नुहोस्।
रबिना र बुन्ने चाहिँ पर आउँदैछ। दिदीहरू चाहिँ हाम्रो खेताला आउनु हुँदैछ, दिदी र बहिनी। हामी चाहिँ दाउरा बोक्नु जाँदैछौँ है।
अनि गाइसहरू हेर्नुहोस्, पछाडि है बेसरी छ है मान्छेहरू दाउरा बोक्ने।
हामी चाहिँ दाउरा बोक्नु लागि हो है। हामी चाहिँ दाउरा बोक्नुतिर जाँदैछौँ है गाइसहरू। खोला आइपुग्यौँ। अबे झन् लड्यो। रबिना
क्यान्सल भएर गाइसहरू
पछाडि आउनुहुँदैछ दुईजना। यहाँ चाहिँ हाम्रो राष्ट्रिय गुराँस फुल चाहिँ फुलेको रहेछ, कस्तो राम्रो देखेको। बहिनी दिदीहरू चाहिँ आउनुहुँदैछ। खोलामा हामी चाहिँ आइपुग्यौँ, आउनुहुँदैछ। हामी चाहिँ दाउरा भएको ठाउँमा आइपुग्यौँ। रबिना चाहिँ अघि नै दाउरा लगाउँदैछ।
म पनि दाउरा लाउँछु।
बुनुहरू चाहिँ भारी लगाउँदैछ। रबिनाको अघिदेखि लगाएको, हामीलाई लगाउँदै। भारी बोको रबिना।
पुग्दैछ है।
दिदीले पनि लगाउनुहुँदैछ भारी। मेरो चाहिँ भारी पुगिसक्यो गाइसहरू। अहिले चाहिँ सबैजनाको भारी पुगिसक्यो, अब जाने। अब भारी पुगेर हामी चाहिँ ओह्रालो झर्दैछौँ, घरतिर लाग्दैछौँ है। दाजु र भर्खरै दोरङ्गे चाहिँ आउँदो रहेछ भाइ चाहिँ। हामी चाहिँ फर्किँदैछौँ है दाउरा बोकेर। चाहिँ यहाँ भारी बिसाएको छ है। घर आइपुग्यो। फुच्चा दोरङ्गे भाइ चाहिँ आउँदैछ है। कतिको गरौँ छ भाइको दाउरा चाहिँ? ए ल, दोरङ्गे पो छिटो रहेछ भाइ। भाइको नाम के पो भन्दा यहाँ?
आसन राई।
दाजु पनि आइपुग्नु भयो।
लाग्छ है, लाग्छ।
बुनाहरू चाहिँ के गरेको? बुने खेलेको? के खेलो यस्तो? बुने नि दाउरा बोक्नु गएको?
सबै हाम्रो खेतालाहरू चाहिँ छिटो हेर्नुहोस्।
अहिले चाहिँ हामीले भुन्टिङ भान्टाङहरू चाहिँ पुल्टुङ पाल्टाङहरू थुप्रै भयौँ है।
यो कुमार जेठाको दाउरा बोक्दैछौँ हामी। यहाँ टाउकोहरू थाप्न दुखिसक्यो भनेर भन्दिनँ म।
फेरि पनि हामी चाहिँ दाउरा लिनु जाँदैछौँ है पछाडि।
हामी पनि जाँदैछौँ है गाइसहरू, हेर्नुहोस् ल मजाले भिडियोहरू। हामी जाँदैछौँ, बोक्छौँ, आउँछौँ।
बुने चाहिँ गर्मी भएर मुख धुँदैछ। रबिना चाहिँ आउँदैछ। लाग्यो जल्ती लाग्यो भन्नु। म चाहिँ अगाडि छु, अरू चाहिँ आउनुहुन्छ। उकालो ओह्रालो देउरी दियो।
ल के गर्दैछ को? होइन, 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 सुई, सुई।
भएको ठाउँमा आइपुग्यौँ। कसै दाउरा भारी लाउँदैछ, कुनै चाहिँ आउँदैछ भारी बोकेर। सबैजना आउँदैछ।
दामी निकाल्नु है दाउरा बोकेको।
आमा दाजु भारी चाहिँ खतरा बोक्दैछ। मैले झर्दैछु ओह्राली। हट्टेरिका जानु हुँदैछ। जाँदैछ फुराफुरीहरू पनि। खोला उकालो जानु जाँदैछ फुच्चे भाइ पनि।
त्यो दोका चाहिँ के गरेको?
रबिना चाहिँ जुस बनाउँछ गर्मीकोमा।
गर्मी टाइममा जुस बनाउनुपर्छ।
रबिनाले चाहिँ के लिएको? जुस लिएको।
चलाउन करेला यी।
चार।
कसलाई? दाजुलाई?
मलाई। तेरिका।
दाजुले लिएर खाँदैछ। हाम्रो खाजा खाने टाइम भइसकेको छ। अब खाने अचार, इस्कुस। यता चाहिँ खाजा खानुहुँदैछ, खाजा खानुहुँदैछ सबैजनाले। काकी पनि खानुहुँदैछ, खाजा खाँदैछ। यो चाहिँ जाँड हो।
Hello miss.
Rabina पनि खाजा खाँदैछ।
पानी छ त नि लु लु लु।
हामी चाहिँ खाजा खाइसक्यौँ, अब फेरि दाउरा ल्याउनु जाने।
अब हामी चाहिँ दबाई जाने।
गुफाको बुने मिठो छ गुलियो।
गुली।
आमाले चाहिँ गोठाला गर्दा एक भारी लाम भन्छ लिएर आउनु भएको छ दाउरा।
यो माछामा।
कसले पक्रेको?
मैले।
तैँले यसको। यो चाहिँ गोलभेडा हो, रुखमा फल्छ। यसको अचार एकदमै मिठो हुन्छ। यहाँ चाहिँ आमाले खाना पकाउँदै हुनुहुन्छ। आमा चाहिँ चामल केलाउनु हुँदैछ खाना पकाउनुको लागि, छेपी केलाउनु हुँदैछ। आमा चाहिँ चामल झार्नु हुँदैछ, चामल ल्याउनु हुँदैछ,
बाङ्गो भएछ नि।
चलाउनु हुँदैछ आमाले चामल। माम
टिरी टिरी गर्छ, के भन्दैछ मान्दै छैन।
खाना त एकदम स्पेसल पो भएछ। अब जाल जान्नु हुँदैछ। अब माम खानै भित्र ओह्राउनु हुँदैछ। खाना पस्किनु हुँदैछ आमाले।
खल त उमा छोपर डरङ जानु।
हातले खानुहुन्छ कि चमेच?
होइन, ठिक छ, दाल भात।
अब हामी गाउँमा के गर्नु? पल्लोपट्टि उसो खोर्सानी ढेर गर्दैन।
त्यो ऊ चाहिँ त्यो उतैमा त
विशालले तल खाने तिमी खानु है।
अहिले चाहिँ अलिअलि मात्रै उज्यालो छ र अँध्यारो हुन आँटिसक्यो र खाना पनि खाइसक्यौँ। फेरि पनि भिडियो ल्याउने नै छु, हेर्दै गर्नुहोला। अहिले चाहिँ म बिदा माग्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Please subscribe this channel. Bye.